All right, a very on good evening and namaste. Well, this is Robbie Basnet right here on your television set. Well, आजको यो दिनमा हामी रमाइलो कुराकानी तपाईँको माझमा राख्ने नै छौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु हुन म तपाईँ सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। र आजको यो दिनमा हामी तपाईँको माझमा राख्नेछौँ रमाइलो कुराकानी। अलराइट, वेल आजको यो एपिसोडमा हामी कुराकानी गर्न गइरहेका छौँ उमाकान्त रोका, अपकमिङ आर्टिस्ट रहनु भएको छ, अपकमिङ स्टार भन्नुपर्छ उहाँलाई, र रिलीसा चौधरीसँग हामी रमाइलो कुराकानी तपाईँको माझमा राख्ने नै छौँ। सो टेलिभिजन हेर्दै गर्नुहोला। सो कार्यक्रममा स्वागत छ,
हजुरलाई पनि।
कार्यक्रममा स्वागत छ।
नमस्ते।
अलराइट, सो केमा व्यस्त रहनु भएको छ हाम्रो रेलिसाज्यू?
मेरो बेस्ट भनेको त अब यस्तै म्युजिक भिडियो खेल्ने मेरो हबी नै हो पहिले सानैदेखि होइन। अब त्यसमा बेस्ट भन्नाले त्यस्तो खासै छैन, नाटकहरू खेल्न मन पराउँछु, डान्स खासै राम्रोसँग गर्न आउँदैन, त्यही हल्का नाटक ड्रामा त्यही मनपर्छ।
ओके, सो हाम्रो उमाज्यू के भन्न चाहनुहुन्छ विषयमा?
अब मेरो खास त अब बिजनेस हो वाटर प्युरिफायरको, हाम्रो जेटेकुवा हाम्रो वाटर प्युरिफायर हो, हामीले त्यसको बिजनेस गर्छौँ र त्यसको साथसाथमा मैले यसलाई पार्ट टाइम पनि बनाएको छु।
हजुर।
र सानैदेखि चाहिँ अब गाउँघरमा चाहिँ स्टेज प्रोग्रामहरू गर्दाखेरि चाहिँ नाटकको भूमिकामा चाहिँ गइरहेको कारणले गर्दा अलिकति एक्टिङहरू चाहिँ मलाई मनपर्छ। र यो मेरो चाहिँ दोस्रो भिडियो हो है। योभन्दा अगाडि चाहिँ न्यू नेपाली राष्ट्रिय सङ्घ तपाईँको नेपाली नेपाली हामी नेपाली भन्ने खालको थियो। दोस्रो चाहिँ हाम्रो यो अहिले हाम्रो प्रकाश सपुतको जुन गीत छ बदला, त्यस्तै नै तपाईँको एउटा स्टोरीमा आधारित छ। र त्यो गीतको बोल चाहिँ तपाईँको सर र रेलैमा मायालुको गाउँमा भन्ने गीतको बोल छ। र यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यसको डाइरेक्टर हाम्रो राजन वैश्यजी हुनुहुन्छ भनेपछि यसको निर्माता चाहिँ हाम्रो सुरज राई हुनुहुन्छ। र यसमा हामीहरू 30-35 जनाको टिम छ हामी चाहिँ।
ओके, सो रेलिसाज्यू चाहिँ अब कति भयो तपाईँले कतिवटा म्युजिक भिडियो, तपाईँको कतिवटा म्युजिक भिडियो आइसकेको छ र कतिवटा म्युजिक भिडियो आउँदैछ, के भन्न चाहनुहुन्छ यो विषयमा?
मेरो म्युजिक भिडियो त यो मेन आर्टिस्टमा खेलेको यो फर्स्ट भिडियो हो। पहिला चाहिँ एउटा म्युजिक भिडियोमा कोरसमा खेलेछु, अनि अर्को चाहिँ नाटकमा खेलेछु, कस्तो समस्या आइलाग्यो भन्ने, त्यति नै हो मेरो खेलेको।
ओके, सो मेरो सरलाई प्रश्न रहेको छ, लाइक हुन्छ नि अब अहिलेको सिचुएसन निकै नै कम्प्लिकेटेड सिचुएसन छ र यो सिचुएसनमा पनि सुटिङ भइरहेको देख्दाखेरि अलि अचम्म फिल पनि हामीलाई भयो र हामीले यो दृश्यलाई क्याप्चर गर्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी पनि भयो र हामीले क्याप्चर पनि गर्ने प्रयास गरेका छौँ। के भन्न चाहनुहुन्छ यो विषयमा, लाइक कतिको गाह्रो भइरहेको छ यो सिचुएसनमा, अहिलेको विश्वको यो रोइरहेको सिचुएसनमा सुटिङ गर्दाखेरि कतिको उपयुक्त होला तपाईँको विचारमा?
अवश्य पनि एकदमै गाह्रो छ होइन, र एकदमै बाध्यता पनि छ, किनभने चाहिँ हामी यो समथिङ लकडाउन हुनुभन्दा अगाडि नै हामीले चाहिँ यो सुटिङलाई गर्न तयारी तर्खरमा थियौँ, तर चाहिँ हामीलाई थाहा थिएन कि लकडाउन हुन्छ भनेर। अब लकडाउन 3 महिनापछि अब तपाईँको हामी फेरि सुटिङ गरौँला भन्यौँ, तर त्यसपछि पनि अब तपाईँको यो कोरोनाको जुन महामारी छ यो चाहिँ चुप लागेन, जसको कारणले चाहिँ हामी बाध्य भएर चाहिँ गर्नुपर्ने भयो। र त्यसको पश्चाताप चाहिँ हामीले जुन गर्दाखेरि चाहिँ हामीले यथोरीति लिनु पऱ्यो। हामी यहाँ तपाईँको यहाँबाट मात्रै नभएर हामी जिपर्कासम्म पनि पुग्यौँ होइन। र एकदमै गाह्रो छ, यहाँ पुलिस प्रशासनहरू पनि आउनुभएको छ, सहयोग गर्नुभएको छ होइन। हामी लगभग लगभग हामी समथिङ 6-7 दिन जति हाम्रो सुटिङ भइसकेको छ होइन। जे होस् एकदमै गाह्रो अवस्था छ होइन, त्यसको बावजुद पनि हामी चाहिँ गरिरहेका छौँ। जे होस् सामूहिक दूरी कायम गर्न कोसिस गरेका छौँ होइन, भिडभाड त्यति जम्मा गर्न दिइरहेका छैनौँ। हामीलाई प्रहरीहरूले पनि एकदमै साथ दिनुभएको छ।
ओके, हामीले हेरिरहेको लाइक हुन्छ नि पब्लिकहरूलाई चाहिँ अब मेन आर्टिस्ट को हुनुहुन्छ उहाँहरूसँग एउटा फोटो खिच्न पाइदिएको भयो भन्ने कुराहरू पनि आइरहेको छ र पब्लिक तपाईँको वरिपरि पनि देखिरहनु भएको थियो, त्यसलाई कसरी म्यानेज गर्नुभएको छ?
अब पब्लिकहरूलाई हामीले सकेसम्म त अलिकति सामूहिक दूरी कायम गर्नु नै भनेका छौँ होइन। अब त्यसको बावजुद पनि अब आइराख्नु भएको छ होइन। अब गाह्रो त एकदमै गाह्रो छ, अब म्यानेज गर्नु भन्ने कुरा त अब त्यही हो, हामीले सकेसम्म उहाँहरूलाई टाढा गराउन कोसिस गरेका छौँ। मास्क लगाएर आउनुहोस् होइन, सामूहिक दूरी कायम गर्नुहोस् हामीले भनिरहेका छौँ र गरि पनि रहेका छौँ। अस्ति स्टार्टिङमा एकदमै धेरै मान्छेहरू थिए है, त्यसको बावजुद पनि हामीले चाहिँ अब सबैलाई चाहिँ हामीले धपाउने अलिकति टाढा टाढाबाट अलिकति फाटो फाटो भएर हेरिदिनुको लागि अनुरोध गऱ्यौँ र जे होस् यहाँका बासिन्दाहरूले स्वीकार्नुभयो, मान्नुभयो। घाम घाममा बसेर भए पनि उहाँहरूले हेर्नु भयो, यसरी नै म्यानेज गरिरहेका छौँ।
कति वर्ष भयो लाइक हुन्छ नि तपाईँ यो फिल्डमा इन्ट्रोड्युस हुनुभएको?
यो फिल्ममा इन्ट्रोड्युस भएको चाहिँ मेरो 1 इयर भइरहेछ, धेरै भएको छैन। डान्स त मैले 1 इयर अघि नै गरेको, स्टार्ट गरेको, त्यति हो मैले भन्नुपर्दाखेरि।
ओके, सो हामी कुराकानी गर्छौँ लाइक हुन्छ नि तपाईँको फर्स्ट म्युजिक भिडियो र अहिले तपाईँ लिड रोलमा पनि हुनुहुन्छ। सो फर्स्ट म्युजिक भिडियोलाई कम्पेयर गर्दाखेरि के भन्न चाहनुहुन्छ विषयमा?
त्यस्तो मैले भन्नुपर्ने कुरा केही पनि छैन होइन। यस्तो गर्मीको टाइममा पनि अब सुटिङ गर्दाखेरि, डान्स गर्दाखेरि सबै मेकअपहरू यताउता जान्छ। हामीलाई पार्लरवाला दिदीले पनि एकदमै हेल्प गर्नुभएको छ हामीलाई। अनि डान्स गर्दाखेरि अलिक गर्मीको फिल हुन्छ, अनि सरहरूले पनि मानव हेल्पै गर्नुभएको छ। राम्रो फिल भइरहेछ सुटिङ गर्न पाउँदाखेरि।
ओके, सो हामी कुराकानी गर्छौँ लाइक तपाईँको इन्सपिरेसन, उहाँको एक्टिङ हेरिसकेपछि ओके मलाई पनि अब डान्स गर्नुपर्छ, मलाई पनि अब एक्ट गर्नुपर्छ भन्ने फिल कुन आर्टिस्टलाई हेरिसकेपछि भयो?
त्यस्तो मैले त खासै त्यस्तो सबैलाई गर्छु होइन, सबैलाई फ्लो गर्छु, मैले सबै आर्टिस्टहरूलाई फ्लो गरेको हुन्छु। तर खासै त्यस्तो मेरो नजरमा चाहिँ कोही पनि छैन त्यस्तो। मैले आफै भित्रदेखि फिलिङ होइन, मेरो रुनेको फिलिङ छ, जुन स्याडनेस फिलिङ छ, मेरो ह्याप्पिनेस फिलिङ छ, मैले त्यो नै आफूलाई बाहिर निकालेर गरेको, सबैलाई नै फ्लो गरेर हो मैले।
ओके, सो प्रश्न हाम्रो रोका सरलाई सोध्न चाहन्छु, के भन्न चाहनुहुन्छ, कति वर्ष भयो लाइक यो फिल्डमा आउनुभएको, तपाईँको आफ्नो पनि बिजनेस रहेको छ र यो फिल्डलाई म्यानेज गर्न कतिको गाह्रो हुन्छ र कति वर्ष भयो यो फिल्डमा इन्ट्रोड्युस हुनुभएको?
एकदमै गाह्रो छ, किनभने चाहिँ दुईवटा डुङ्गामा एउटा मान्छेले दुईवटा डुङ्गामा खुट्टा हाल्दाखेरि एकदमै गाह्रो हुन्छ, समय म्यानेज गर्न एकदमै गाह्रो छ। म आउन खोजेको त एकदमै धेरै पहिला नै हो होइन, तर अब त्यस्तो कुनै ठाउँबाट सपोर्ट पाएन, माध्यम पाएन। म धेरै ठाउँमा भौतारेको थिएँ। म टेलिभिजनमा देखिने मेरो सानैदेखि सपना थियो, त्यही भएर गाउँघरमा चाहिँ नाटकहरू जुन प्रदर्शन गरिन्थ्यो दसैँको कालरात्रिको दिन हाम्रो गाउँघरमा, त्यतिखेरको समयमा चाहिँ आफ्नो नाटकहरू प्रस्तुत गर्दथेँ। र यो म समथिङ 1 इयर्स जति भयो म यो फिल्ममा आएको। आइसकेपछि तपाईँको हामीले चाहिँ सबैजना मिलेर शुभ बिहान युट्युब च्यानल खोलेका छौँ र उसमा रिलिसाजी पनि हुनुहुन्छ र हामीले त्यसलाई अहिले 15-16 भागसम्म चाहिँ हामीले पुर्याइसकेका छौँ। र मैले टाइम म्यानेज गर्न नसकेको कारणले गर्दा मैले त्यो भाग त्यो चाहिँ मैले छोड्न पर्ने स्थिति आयो र मैले छोडेको छु त्यसमा। र अहिले चाहिँ पार्ट टाइमको लागि चाहिँ मैले यसमा टाइम दिन्छु भनिसकेको थिएँ, तर पनि टाइम दिइरहेको छु, तर पनि एकदमै गाह्रो छ, एकदमै टाइम लागेको छ, एकदमै मेहनत लागेको छ। जसरी हामीले त्यो सर्ट मुभीहरू बनाइरहेको थियौँ, कस्तो समस्या आइलाग्यो त्यो हामीले सर्ट गर्नुको लागि समथिङ 2.5-3 देखि लिएर 4-5 घन्टामा हामीले कम्प्लिट गर्थ्यौँ भनेपछि यो एउटा म्युजिक भिडियोलाई कम्प्लिट गर्नुको लागि हामीलाई समथिङ एक हप्ताभन्दा बेसी लागिसकेको छ। एकदमै आशा छ कि एकदमै राम्रो हुनेछ, एकदमै मेहनत गरेका छौँ। यो यस्तो गर्मीको समयमा पनि होइन, यस्तो घामको बावजुद पनि पसिना चुँदैछ, आँखाभरि आँखा पोल्दैछ, राति सुत्न पाइँदैन होइन, एकदमै राति घर फर्किन्छ, थकाइ लाग्छ होइन, फेरि बिहान नै उठ्नुपर्छ होइन, यस्तो स्थितिहरू छ। र हामी कसैले पनि बिहानदेखि खानै खाएको छैनौँ होइन, साँझको एक टाइम मात्रै खाना खाएर आउँछौँ। एकदमै गाह्रो छ अहिले सिचुएसन। आशा छ एकदमै राम्रो हुनेछ। हाम्रो यहाँ डाइरेक्टर साहब राजन सरको यसमा एकदमै अमूल्य समय छ, एकदमै उहाँको मेहनत छ, उहाँको डिरेक्सन एकदमै राम्रो छ, जसको फलस्वरूप हामीले पनि मेहनत गरेको जस्तो लाग्छ। आशा छ एकदमै राम्रो छ र सबैले मन पराइदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु।
अलराइट, सो हामी कुराकानी गर्छौँ लाइक हुन्छ नि तपाईँको पनि एक वर्ष भयो भन्नुभयो यो फिल्डमा आउनुभएको, अब त तपाईँको बिजनेस पनि रहेको छ, बिजनेस त तपाईँले म्यानेज गरिरहनु भएको छ, साथसाथै यो फिल्डमा आउनुभएको एक वर्ष भयो। सो कस्तो रहेको थियो एक्सपिरियन्स, लाइक हुन्छ नि ओके एक्सपिरियन्स मिट गर्यो कि गरेन एक वर्षमा?
ल
हाम्रो
दाइ इन्ड गर्नु होला ऊ सानो।
ल एक वर्षको टाइममा हजुरको जुन तरिकाको तपाईँले आफ्नो एक्सप्रेसनहरू दिनुहुन्थ्यो, आफ्नो ट्यालेन्टलाई एक्सपोज गरिरहनु भएको थियो, as compare to this day है, टुडेको आजको हिसाबमा हामी हेर्छौँ कतिको फरक भएको छ?
जे होस्, जसरी म चाहिँ यो नाटकबाट अब पहिला त music video, first music video खेल्दाखेरि खासै क्यामेरा फेस गर्न आउँदैन थियो, त्यसपछि जसरी चाहिँ सर्ट मुभीहरू, म्युजिक भिडियो कसो समस्या इलाकेबाट चाहिँ जब त्योभन्दा अगाडि पर्यो वज्रपात पनि हामीले पार्ट 1 चाहिँ हामीले गरिसकेको थियौँ। त्यसरी क्यामेरा फेस गर्न सिकिसकेपछि चाहिँ जो देख्ने मान्छेहरूले चाहिँ यो मान्छेको एक्टिङ राम्रो छ है, यो मान्छे माथिसम्म जान्छ है, मन पर्यो है भन्ने चाहिँ यस्तो रेस्पोन्सहरू आयो। त्यो कारणले गर्दाखेरि आफूलाई पनि एकदमै खुसी लाग्यो, हौसला आयो, जसको फलस्वरूप चाहिँ अहिले म लागि परेको छु भन्नुपर्छ।
कुरा यस्तो पनि आइरहेको छ कि लाइक धेरै आर्टिस्टको मेकअप अलिकति ओभर भयो भन्ने टाइपको कुरा पनि आइरहेको छ। तपाईँको मेकअप चाहिँ पर्फेक्टली म्याच गरेको छ जिउलाई, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब त्यो त अब दर्शकहरूको अब हेराइमा भर पर्ने कुरा हो होइन। अब यहाँ मेकअप आर्टिस्टहरू चाहिँ तपाईँको हाम्रो राजन सर पनि हुनुहुन्छ होइन, हाम्रो कविता दी हाम्रो अलरेडी मोडेल हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ र त्यसको साथसाथमै हाम्रो सरिता चौधरीजी पनि हुनुहुन्छ। अब उहाँहरूको सबैको आफ्नो आफ्नो फरक फरक मेकअप हुन्छ, त्यो कारणले गर्दाखेरि फरक त देखिहाल्छ नै। अब मान्छेहरूको हेर्ने नजरिया चाहिँ फरक हो।
ओके, के भन्न चाहनुहुन्छ हाम्रो रिलीसाज्यूले यो विषयमा?
अब मैले भन्नुपर्ने त्यस्तो केही पनि छैन होइन। मैले अब भिडियो खेल्न पाउँदाखेरि मेन आर्टिस्टमा एकदमै खुसी लागेको छ। अब सबैजना मेरो पार्टनर पनि एकदमै सबैले मैले सुनेको अनुसार है हाम्रो जोडी पनि एकदमै मिलेको छ अरे। त्यस्तो अब डान्स गर्दाखेरि आफूलाई सेक्योर फिल हुन्छ, त्यस्तो केही पनि छैन भन्नुपर्छ।
अलराइट, सो हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा हामीले सोध्न छुटाएको र हजुरले भन्न चाहने लाइक हुन्छ नि यो कुरा पनि आइदियो हुन्थ्यो, पब्लिकले यो कुरा पनि बुझ्दै हुन्थ्यो भन्ने कुरा केही छ भने भन्न सक्नुहुन्छ।
हामी के भन्न चाहन्छौँ भने यो हाम्रो शुभ बिहानी युट्युब च्यानलको तर्फबाट कोरोनाको महामारीको समयमा पनि होइन, यहाँ जसरी चाहिँ हाम्रो पुलिस प्रशासनदेखि लिएर सम्पूर्णले यहाँ हामीलाई साथ दिनुभएको छ। हाम्रो धेरै राप्ती फिल्म प्रणालीको टिमले पनि एकदमै साथ दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस स्थानमा सुटिङ गर्नको लागि, यस स्थानमा मात्रै नभएर जहाँ कहीँ पनि हामी जहाँ सुटिङको लागि जहाँ जहाँ गयौँ सबैले साथ दिनुभयो, सबैले सपोर्ट गर्नुभयो। त्यसपछि उहाँहरूलाई सबैलाई हृदयदेखि नै हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु र हाम्रो भिडियोलाई मन पराउनु हुनेछ भन्ने आशा लिएको छु। प्लिज हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र हजुरको च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
अलराइट, सो हाम्रो मिसले के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो पनि त्यही हो, अब हाम्रो च्यानल शुभ बिहानी च्यानललाई अगाडि बढाइदिनको लागि लाइक सब्सक्राइब सेयरहरू गरिदिनु पर्यो। हजुरहरूको टिमलाई पनि अगाडि बढाउनलाई होइन लाइक सब्सक्राइब सेयर पुऱ्याउनु पर्यो। त्यति नै छ मेरो भन्नुपर्ने, अरू केही पनि छैन।
अलराइट, सो रमाइलो कुराकानी तपाईँको माझमा हामीले राखि नै सकेका छौँ र यस अरू पनि आर्टिस्टहरूसँग हामी तपाईँको माझमा रमाइलो कुराकानी राख्नेछौँ। आफ्नो बहुमूल्य समय दिनुभएकोमा thank you very much हाम्रो सर र म्यामलाई।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
अलराइट, सो तपाईँको माझमा हामीले रमाइलो कुराकानी राखि नै सकेका छौँ। हामीसँग आर्टिस्ट लिड रोलमा हुनुहुन्थ्यो, यो म्युजिक भिडियोको लिड रोलमा रहनुभएको उमाकान्त रोका र रिलीसा चौधरीसँग रमाइलो कुराकानी तपाईँको माझमा राखि नै सकेका छौँ र अब भने छुटिएर जाने समय पनि भइ नै सकेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन म तपाईँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। Till then, take care, bye bye and have a great night. Good night.